बिहेपछि महिलाहरूको हिप बढ्नुको कारण यस्तो रहेको छ। हेर्नुहोस् पुरा भिडियो। सामान्यतः हाम्रो समाजले पुरुष र महिलाबीच हुने वैवाहिक सम्बन्धपछि मात्रै शारीरिक रूपमा परिवर्तन हुने तथ्य स्वीकार गर्छ। तर कतिपय महिला र पुरुषहरू हर्मोन र वंशाणुगत गुणको कारण पनि शारीरिक रूपमा परिवर्तन हुने गर्दछन्। बिहे अघि शारीरिक परिवर्तनलाई शङ्काको रूपमा लिन नहुने चिकित्सकहरू बताउँछन्। मानिसहरूको जीवनमा यौन सम्पर्क अपरिहार्य नभए पनि आवश्यक चाहिँ हो। विशेष गरी या बिहेपछि महिलाहरूको जिन्दगीमा धेरै परिवर्तन आउँछ। उनीहरूको बोलीचाली साथै उनीहरूको शरीरमा पनि परिवर्तन देखिन्छ। आखिर बिहेपछि किन यस्तो हुन्छ? उनीहरूको हिप किन फुल्छ? धेरै केटाहरूलाई यो कुरा थाहा नहुन सक्छ र जान्ने इच्छा हुन्छ। के कुराले गर्दा महिलाहरूको शारीरिक स्वरूपमा परिवर्तन आउँछ र एक सर्वेले यसको बारेमा पत्ता लगाएको छ। एक अध्ययनका अनुसार महिलाहरूमा आउने परिवर्तनको कारण खुल्न आएको छ। यो सर्वे युनिभर्सिटी अफ लिड्सका शोधकर्ताले गरेका थिए। यो सर्वेका लागि महिलाहरूको हिपको सबैभन्दा ठुलो भाग र कम्मरको सबैभन्दा पातलो भागको नाप लिइयो। यसबाट के पत्ता लाग्यो भने जुन केटीहरूले एक दिनमै पटक पटक यौन सम्पर्क राखे उनीहरूको हिपको आकार अरू महिलाहरूको भन्दा बढी हुन्छ। यो पनि थाहा थियो कि जुन महिलाहरूको कम्मर पातलो हुन्छ उनीहरू बच्चालाई सजिलैसँग जन्म दिन सक्छन्। जसको हिप ठुलो छ उनीहरूलाई गर्भवती हुँदा खासै समस्या नहुने बताइएको छ। हाम्रो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला।